Hello guys, welcome to our YouTube channel.
Bro Code Official.
Brocode Official.
र आज चाहिँ हाम्रो यो भ्लग चाहिँ बुटोलको बारेमा हो। हामी चाहिँ हाम्रो यो ह्यान्डसम हङ भाइ है, हाम्रो है जोडसँग भाइ हाम्रो ह्यान्डसम हङ भाइको चाहिँ अब एनसेल सेन्टरमा उसको सिम ब्लक भएर उसलाई धेरै ब्लक कलहरू आएर होइन, त्यो भएर चाहिँ हामी एनसेल सेन्टर गएको थियौँ बुटोलको।
Yeah guys.
अब त्यो खुल्ला छ छैन के छ सबै अब भ्लगमा हेर्नु होला है। अनि त्यसपछि आज हामीले चाहिँ
आज साथसाथै हामीले बुटोलमा लकडाउन 68 डेज होइन, आज 68 डेजमा बुटोलको के
68 डेजमा
68 days.
कस्तो छ वातावरण, के कस्तो चलिरहेको छ वहाँको मान्छेहरू, आज कतिको छ, अनि सुन्न पनि आएको छ बुटोलमा लकडाउन खुल्यो रे, कम भएको छ होइन, टाइट छैन भन्ने छ।
टाइट छैन भन्ने हामी सुन्नमा थियो।
let's see के छ कसो छ है त। Let's yeah
so हामी जाँदैछौँ है। So let's enjoy the vlog है, Stay tune है त गाइज, इन्जोय the vlog है।
Stay tuned guys. So stay tuned.
yeah
पछाडि पछाडि छैन अहिले चाहिँ आशिष भाइहरू आउँदैछन् होइन। हामी चाहिँ दुईजना बुटोल इन्टर गरिसकेको छौँ। So we are continuously vlogging है, लकडाउनमा चाहिँ बुटोल कस्तो छ भनेर है। त्यसपछि हाम्रो काम पनि हामी भ्लग बनाउनु भन्दा पनि कामले आएको हो, त्यो बेलामा नै क्यामेरा उठाएर चाहिँ हामी भ्लग गर्। सो गाइज है, अब हामी चाहिँ ब्याल लग्यो, हाम्रो यो एनसेल सेन्टर बन्द रहेछ है। म तपाईँलाई देखाउँछु है, एनसेल सेन्टर बन्द छ अनि यहाँ थोरै तनाव भएको छ है। अनि तपाईँ त्यहाँ अगाडिपट्टि मैले अघि त्यो सुट पनि गरेको थिएँ है, त्यहाँ लाइन पनि देख्न सक्नुहुन्छ बिचरा मान्छेहरूको है। अनि यो बुटोलको मैले अघि धेरै जसो भ्युजहरू क्याप्चर गरिसकेको छु। सो अलमोस्ट बुटोल खाली नै छ होइन, तर पनि त्यति धेरै लकडाउन लागेको अवस्था चाहिँ छैन है। रमाइलो छ, अब चहलपहल चाहिँ छ मान्छेहरू, त्यति धेरै लकडाउन नहुँदा जस्तो चाहिँ छैन। तर you can C है, मोबाइल पसलहरू पनि म थोरै देखाइदिन्छु। भित्रपट्टिबाट यसरी खुलेको छ, उता देख्न सक्नुहुन्छ तपाईँले है। त्यो थोरै त्यो झ्यालबाट त्यो थोरै सटर खोलेर मोबाइल पसलहरू पनि खोलिरहेको अवस्था छ।
Bad day यार, ब्याड लक भनौँ न, ब्याड डे पनि।
ब्याड लक है, पुकार भाइको कामको लागि हामी आएको थियौँ, तर एनसेल सेन्टरै बन्द छ है। अब म नोटिस तपाईँलाई पुरा जुम गरिदिन्छु, तपाईँ यदि एनसेल सेन्टरमा कुनै काम छ भने म तपाईँलाई नोटिस चाहिँ पुरै जुम गरेर देखाइदिन्छु है गाई चाहिँ। ल यहाँ चाहिँ छ नोटिस है, कोरोना भाइरस कोभिड-19को जोखिमलाई कम गरेर तथा रोकथाम गर्नको लागि नेपाल सरकारद्वारा जारी निर्देशन बमोजिम यस एनसेल प्रणालीका सम्पूर्ण एनसेल सेन्टरहरू अर्को सूचना प्रकाशित नभएसम्मको लागि बन्द गरिएको जानकारी छ भनेर भनेको छ है। सो प्रदीप खनाल है, ब्रो प्रदीप Khanal, हामी चाहिँ काले है, ह्यासट्याग काले, अनि ह्यासट्याग हाम्रो ह्यान्डसम ब्रो है, यिनको नाम सोच्नुपर्छ है।
hi everyone, it's me Pradeep होइन। I'm so tired है आज है,
अनि ह्यासट्याग भूषाल है। अनि त्यसपछि म त अब हाम्रो सबैको वाग्ले दाई, काले दाई जे भने पनि हुन्छ है गाई चाहिँ। ल अब म चाहिँ बुटोलमा चाहिँ नर्मल्ली चलिरहेको छ है गाडीहरू, हामीले हेर्न सक्छौँ है। त्यस्तो धेरै लकडाउनको इफेक्ट चाहिँ छैन गाई चाहिँ। लकडाउन त्यो खुलेछ भनेर भन्नुहुन्छ, जस नर्मल त्यस्तो चाहिँ ओपन चाहिँ छैन, तर जस लकडाउन चाहिँ खुलिरहेको अवस्था नै छ बुटोलमा चाहिँ। अब म बुटोलदेखि भलवारीसम्मको चाहिँ म पुरै रेकर्ड गर्छु है गाई चाहिँ। अनि त्यसपछि तपाईँलाई जो सुन्छ ल। Hello guys, so we hope you enjoy our vlog है। हामीले बुटोलको आज हामी गएको बुटोलदेखि भलवारीसम्म सबै अवस्थाहरू तपाईँलाई देखाएको छौँ। अनि ब्याड लक हाम्रो भाइको काम भएन,
तर काम भएन मेरो।
सो ब्याड लक है।
एनसेल सेन्टर बन्द छ।
लास्ट गाइज, अब गएर सुत्ने हो खतरा।
So if you like our video
Please don't forget to like,
Like, subscribe,
Comment.
comment and
share
with your friend and stay tuned for the next
yeah है guys, video है।
and please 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 है, सजेसन दिन नबिर्सिनु होला है कमेन्ट सेक्सनमा।
video.
Okay, so please suggest your comment on our comment section.
okay.
It is totally open for you. Thank you very much guys. Enjoy the video. Thank you.